अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरकोरेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो, मोबाइलको एप्लिकेसन नेपाली पात्रो र हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत पनि यहाँहरूले हामीलाई संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। यस वर्ष तिहारमा भाइ मसलाको भाउ झण्डै 30 प्रतिशतले बढ्यो। असोजमा बढ्यो कित्ता काट, घट्यो घर जग्गा कारोबार र राजस्व। नुवाकोटको छहरेमा ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको ज्यान गयो। हात्तीको आक्रमणबाट रौतहटमा एकजनाको मृत्यु। भारतको दिल्लीमा वायु प्रदूषण अहिलेसम्मकै खराब, एक्युआई 400 भन्दा माथि। र साफ महिला च्याम्पियनसिपको फाइनलमा नेपालको तर्फबाट गोल गर्ने अभिषा कार्कीलाई 1 लाख रुपियाँसहित सम्मान। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनुवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। भक्तपुरका नेवार समुदायले आज महपूजा र भोलि कार्तिक 17 गते भाइटिका मनाउने भएका छन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले कार्तिक 18 गते भाइटिका र किजा पूजा गर्ने निर्णय गरे पनि भक्तपुर नगरपालिकाका नेवार समुदायले भने आज महपूजा र भोलि कार्तिक 17 गते भाइटिका मनाउने भएका छन्। भक्तपुर नगरपालिकाले आज बेलुका 5:15 बजेपछि कछलाथ्वा प्रतिपदा तिथि पर्ने भएकोले महपूजा गर्न र कार्तिक 17 गते भोलि बेलुका 7 बजेर 1 मिनेटपछि द्वितीया तिथि पर्ने भएकोले भाइटिका अर्थात् किजा पूजा मनाउन नगरवासीलाई भनेको छ। त्यसैले भक्तपुर नगरपालिकाका नेवार समुदायले आज महपूजा र भोलि भाइटिका मनाउन लागेका छन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले भने आज कुनै पनि चाडपर्व नभएको जनाएको छ। आज औँसीको दिन भए पनि तिहारको कुनै पर्व भने नपरेको समितिको भनाइ छ। कार्तिक 17 गते शनिबार गाई गोरु पूजा, गोवर्धन पूजा, बलि पूजा, हली तिहार, महपूजा र नेपाल सम्बत 1145 प्रारम्भ पनि गरी छवटा पर्व एकै दिन परेको समितिले स्वीकृति दिएको पात्रो, पञ्चाङ्ग र भित्तेपात्रोमा उल्लेख छ। समितिका अनुसार तिथिको घटबढको कारण यस वर्ष 5 दिनमा सकिने दोस्रो चाड तिहार यस वर्ष 6 दिनसम्म लम्बिएको छ। कार्तिक कृष्ण त्रयोदशीका दिन सुरु हुने तिहार यस वर्ष कार्तिक 13 गते मंगलबार सुरु भएको थियो। यो पर्व कार्तिक शुक्ल द्वितीयका दिन कार्तिक 18 गते आइतबार दिदीबहिनीको हातबाट दाजुभाइले विधिपूर्वक टीका लगाएपछि सकिने समितिले जनाएको छ। भाइटीकाको साइत बिहान 11 बजेर 37 मिनेटमा छ। यस वर्ष तिहारमा भाइ मसलाको भाउ झण्डै 30 प्रतिशतले बढेको छ। काठमाडौँको असनमा वर्षौंदेखि भाइ मसलाको व्यापार गर्दै आएका व्यापारी र खरिदका लागि पुगेका ग्राहकले गएको वर्षभन्दा यस वर्ष भाइ मसलाको मूल्य बढेको बताएका छन्। भाइ मसलाको पुस्तौनी व्यापार गर्दै आएका व्यापारी सञ्जीव बज्राचार्यले यही असोज 11, 12 र 13 गते आएको बाढी र पहिरोले पनि यस वर्ष भाइ मसलाको भाउ झण्डै 30 प्रतिशतले बढ्न गएको बताउनु भएको छ। मूल्य बढेकाले यसपटक भाइ मसला किन्नेहरूले पनि थोरै सामानहरू खरिद गर्ने गरेको पाइएको छ। ग्राहकले पनि यस वर्ष भाइ मसलाको मूल्य धेरै बढेको प्रतिक्रिया दिएका छन्। यस वर्ष लक्ष्मी पूजाको दिन हिजो देशभित्र बिजुलीको उच्च माग पिक डिमान्ड 1602 मेगावाट रेकर्ड गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। गएको वर्ष कार्तिक 26 गते लक्ष्मी पूजाको दिन पिक डिमान्ड 1438 मेगावाट थियो। गएको वर्षको तुलनामा यस वर्ष लक्ष्मी पूजाको दिन पिक डिमान्ड 164 मेगावाट धेरै हो। तिहारमा उद्योग कलकारखानाहरू बन्द हुने भएकोले रेकर्ड गरिएको पिक डिमान्ड औद्योगिक ग्राहक बाहेकको हो। लक्ष्मी पूजाको दिनको पिकको विद्युत मागलाई देशभित्रका विद्युत गृहहरूबाट उत्पादन गरी आपूर्ति गरिएको थियो। असोज महिनामा 3 अर्ब 45 करोड 63 लाख रुपियाँ बराबरको विदेशी लगानीको प्रतिबद्धता आएको छ। स्वचालित प्रणाली अटोमेटिक रुटबाट 21वटा उद्योगमा 15 करोड 10 लाख रुपियाँ तथा म्यानुअल प्रणालीबाट 34वटा उद्योगमा 3 अर्ब 30 करोड 53 लाख रुपियाँ विदेशी लगानी प्रतिबद्धता आएको उद्योग विभागले जनाएको छ। विभागले गत वैशाखमा गरेको तेस्रो लगानी सम्मेलनबाट स्वचालित मार्फत विदेशी लगानी प्रतिबद्धता स्वीकृत गर्ने कार्यान्वयन गरेको थियो। सबैभन्दा बढी पर्यटन क्षेत्रमा 64%, सेवा क्षेत्रमा 24%, उत्पादन क्षेत्रमा 7%, कृषिमा 4% र सूचना तथा प्रविधि क्षेत्रमा 1% लगानी प्रतिबद्धता आएको छ। असोज महिनामा घर जग्गा कारोबार र राजस्व घटेको छ। असोजमा जग्गाको किताकाट बढे पनि कारोबार र राजस्व भने घटेको छ। भदौ सुरु भए यता किताकाट रोकिएपछि साउनको तुलनामा भदौमा किताकाट, घर जग्गा कारोबार र राजस्व घटेको थियो। भदौ अन्तिममा सरकारले भूपयोग नियमावली 2081 संशोधन गरेर किताकाट खुलाएको थियो। तर असोज 20 सम्म पनि घर जग्गा कारोबार, राजस्व र किताकाट बढेको थिएन। भूमि व्यवस्था तथा अभिलेखीकरण विभागका अनुसार असोजमा कुल 72,958 पटक किताकाट भएको छ। किताकाटको लिखित पारित 81,414 पटक भएको छ, जुन भदौको तुलनामा 3 गुणाभन्दा धेरैले बढी हो। किताकाट बढे पनि कारोबारको लिखित पारित भदौको तुलनामा असोजमा 6.92 प्रतिशतले घटेको विभागले जनाएको छ। गृह मन्त्रालयले यातायात व्यवसायीबाट पालिकाहरूले गैर कानुनी रूपमा उठाइरहेको कर रोक्न स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई जानकारी पत्र पठाउँदै यस्तो कर रोक्न दिएको हो। यसअघि नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघको प्रतिनिधिमण्डलले भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई भेटेर स्थानीय सरकारले उठाइरहेको पटके कर रोक्न ध्यानाकर्षण पत्र बुझाएको थियो। भौतिक पूर्वाधार मन्त्रालयले कार्तिक 11 गते गृह मन्त्रालयलाई पत्रचार गरेपछि गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयमा पत्रचार गरेको हो। थाई एयर एसियाको पर्सि आइतबारदेखि काठमाडौँ र भैरहवाबाट एकसाथ उडान सञ्चालन गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार एयर एसियाले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने शर्तसहित उडान अनुमति फुकुवा गरेको छ। गएको कार्तिक 11 गते अनुमति बिना काठमाडौँ आएको थाई एयर एसियाको विमानलाई नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले कारवाही गरेको थियो। एयरलाइन्सले प्राधिकरणसँग माफी मागेपछि उसको निलम्बित उडान फुकुवा भएको हो। शिक्षासेवी चैतन्य शर्माको 73 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि नसा सम्बन्धी र अक्सिजन मात्रा कम हुने समस्याबाट पीडित शर्माको हिजो दिउँसो 4:30 बजे ओम अस्पतालमा उपचारको क्रममा निधन भएको डाक्टर देवराज अर्यालले जानकारी दिनुभएको छ। उनको भोलि बिहान 9 बजे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ। शर्माको एक श्रीमती, दुई छोरा र एक छोरी छन्। जेठा छोरा क्यानाडामा रहेको र उनी आउन समय लाग्ने भएकोले भोलि अन्त्येष्टि गर्न लागि हो। हाल उनको शव अस्पतालमै राखिएको छ। तपाईँ यति बेला साँझ 6 हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै रहनुहोला।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2081 सालको पावन अवसरमा यस हजुरको रेडियो 102.1 मेगाहर्जका श्रोता, विज्ञापनदाता, सेयर सदस्य लगायत रेडियो प्रेमी श्रोताहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। हजुरको रेडियो 102.1 मेगाहर्ज परिवार, रामेछाप बजार, रामेछाप।
बाढी, पहिरो र विपदको बेलामा ध्यान दिनुपर्ने कुराहरू।
मोबाइलको न्यूनतम प्रयोग गरौँ।
रेडियो सँगै राख्नुहोस्।
राति टर्च लाइट साथमा राख्नुहोस्।
पानी र खानेकुरा जोहो गर्नुहोस्।
वृद्ध, अपाङ्गता भएका र बालबालिकाहरूको ख्याल गर्नुहोस्।
राति सुत्दा पालो गरेर सुत्नुहोस्।
युवाहरू आवश्यक पर्ने उद्धारका लागि तयारी रहनुहोस्।
विपदको बेलामा आवश्यक पर्ने महत्त्वपूर्ण सामानहरूको झटपट झोला तयारी अवस्थामा राख्नुहोस्।
चनाखो रहनुहोस्, विपद बाजा बजाएर आउँदैन।
हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जनहितका लागि जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। नुवाकोटको लिखु गाउँपालिका 6 छहरेमा ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको ज्यान गएको छ, एकजना घाइते भएका छन्। टोखा छहरे सडकमा गैराती भएको दुर्घटनामा तादी गाउँपालिका 3 का 35 वर्षीय विनोद चौलागाईको ज्यान गएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रमुख शान्तिराज कोइरालाले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुर्घटनामा तादी 3 का राजाराम श्रेष्ठ घाइते भएको र ग्रिन सिटी अस्पतालमा उहाँको उपचार भइरहेको छ। पर्वतको फलेवास नगरपालिका वडा नम्बर 1 कार्किनेटारमा सञ्चालित नागढुङ्गा बचत तथा ऋण सहकारी संस्थाको झण्डै 5 करोड रुपियाँ हिनामिना भएको छ। ग्रामीण क्षेत्रका नागरिकले सहकारीमा बचत गरेको 4 करोड 80 लाख हिनामिना भएको हो। रकम हिनामिना भएको बचतकर्ताहरूको उजुरीपछि सहकारीका कोषाध्यक्ष दीर्घ नारायण शर्मा पक्राउ परेका छन्। 3 जना विरुद्ध पक्राउ पूर्जी जारी भएकोमा सहकारीका अध्यक्ष गिरिनारायण श्रेष्ठ र व्यवस्थापक अनिल बहादुर केसी फरार रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख रबिन विष्टले जानकारी दिनुभएको छ। रौतहटमा हात्तीको आक्रमणबाट एकजनाको ज्यान गएको छ। फतुवा विजयपुर नगरपालिका वडा नम्बर 11 बटुवा राङ्गी गाउँमा जङ्गली हात्तीको आक्रमणमा परेर 70 वर्षीय पातली तामाङको ज्यान गएको प्रहरीले जनाएको छ। आफ्नै घरमा सुतिरहेको अवस्थामा उनलाई हात्तीले आक्रमण गरेको इलाका प्रहरी कार्यालय विजयपुरका प्रहरी निरीक्षक इन्द्रमणि अधिकारीले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले 35 बोरा प्लास्टिकको माला बरामद गरेको छ। महानगरीय प्रहरीले विभिन्न पसलमा बेच्नका लागि राखिएको प्लास्टिकको माला बरामद गरेको नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिनुभयो। महानगरले यही कार्तिक 14 गतेदेखि प्लास्टिकको माला, विदेशी फूलको अनुगमन गरिरहेको छ। अनुगमनको क्रममा कोटेश्वरबाट ना 4 ख 3168 नम्बरको गाडीमा राखिएको विदेशी फूलको माला बरामद गरिएको पनि पाण्डेले बताउनुभयो। महानगरले फूल व्यापारीलाई सहजताका लागि 46 स्थानमा निशुल्क स्वदेशी फूल बिक्री गर्ने ठाउँ तोकेको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। भारतको संघीय राजधानी दिल्लीमा अहिलेसम्मकै उच्च वायु प्रदूषण भएको छ। हावाको गुणस्तर मापन सूचक एक्युआई लगातार 14 घण्टासम्म 400 भन्दा माथि पुगेको बीबीसी हिन्दीले जनाएको छ। हिजो बेलुकादेखि आज बिहान 7 बजेसम्म हावाको गुणस्तर डर लाग्दो रहेको थियो। दिल्लीको केही ठाउँमा छोटो समय एक्युआई 533 सम्म पुगेको थियो। एक्युआई 300 भन्दा माथि पुग्नुलाई अत्यन्तै अस्वस्थकर अर्थात् घातक मानिन्छ। र अन्त्यमा खेल समाचार। साफ महिला च्याम्पियनसिपको फाइनलमा नेपालको तर्फबाट गोल गर्ने अमिषा कार्कीलाई 1 लाख रुपियाँसहित सम्मान गरिएको छ। एसएस फाउन्डेसनको तर्फबाट संस्थाका अध्यक्ष मदन दास श्रेष्ठले आज अमिषालाई नगद पुरस्कारसहित सम्मान गर्नुभएको छ। अमिषाको प्रदर्शनले नेपाली युवालाई उत्प्रेरणा मिलेकाले त्यसबाबत सम्मान गरिएको संस्थाले जनाएको छ। र पाकिस्तानका मोहम्मद मोहसिनले जनकपुर बोल्ट्सबाट नेपाल प्रिमियर लिग खेल्नुहुने भएको छ। जनकपुरले आफ्नो तेस्रो विदेशी खेलाडीको रूपमा अलराउन्डर मोहसिनलाई अनुबन्ध गरेको जनाएको छ। 28 वर्षीय मोहसिनले पाकिस्तान सुपर लिग, क्यारेबियन प्रिमियर लिग लगायत प्रतियोगिता खेल्नु भएको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। यस वर्ष तिहारमा भाइ मसलाको भाउ झण्डै 30 प्रतिशतले बढ्यो। असोजमा बढ्यो कित्ता काट, घट्यो घर जग्गा कारोबार र राजस्व। नुवाकोटको छहरेमा ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार एकजनाको ज्यान गयो। हात्तीको आक्रमणबाट रौतहटमा एकजनाको मृत्यु। भारतको दिल्लीमा वायु प्रदूषण अहिलेसम्मकै खराब, एक्युआई 400 भन्दा माथि। र साफ महिला च्याम्पियनसिपको फाइनलमा नेपालको तर्फबाट गोल गर्ने अमिषा कार्कीलाई 1 लाख रुपियाँसहित सम्मान। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज र विभिन्न इन्टरनेट अनलाइनहरू मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ सन्ध्या।